भर्ने होइन त? सायदै यो सेक्टरको अन्तिम आइपिओ हाम्रो जीवनकालमै। त्यसको विषयमा डिटेल कुरा गरौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। तपाईँलाई धेरै छोटकरीमा म यो आइपिओको विषयमा कुरा गर्छु। यो कम्पनीको नाम हो सालपा विकास ब्याङ्क लिमिटेड र यसको एड्रेस रहेको छ दिक्तेल खोटाङ र अहिले चाहिँ एक जिल्ले ब्याङ्क हो भनेको एउटा जिल्लामा मात्रै केही शाखा लिएर बसेको एकदमै सानो ब्याङ्क हो। अब यसको बिजनेस त डेभलपमेन्ट ब्याङ्क भइहाल्यो, तपाईँले केही गर्नु परेन। सेयर जम्मा 52,23,880 किता मात्र, त्यो पनि आइपिओ जारी गरेपछि। र आइपिओ चाहिँ खुल्ने कहिले भन्दाखेरि यो सेयर भनेको चाहिँ कम्पनीको टोटल, ब्याङ्कको टोटल सेयर हो र आइपिओ चाहिँ भोलि पौष 16 गते खुल्दैछ र पौष 20 गते बन्द हुन्छ। तपाईँले चाहिँ 5 दिनभित्रमा एप्लाई गरिसक्नुपर्छ। यसले चाहिँ क्रेडिट रेटिङ पाएको छ IRN B+ issuer भनेको। यो रेटिङ भनेको चाहिँ समयमै वित्तीय दायित्व पुरा गर्न उच्च जोखिम रहेको भनेर जनाउँछ। त्यसले गर्दाखेरि एकदमै जोखिम देखियो यो ब्याङ्कमा भन्ने बुझियो। अब पब्लिक सेयर चाहिँ कति छ त भन्दाखेरि 17,23,880 किता पब्लिकलाई जारी गर्न आँटेको। त्यसमा त्यही भित्रबाट स्टाफलाई 26,119 किता, म्युचुअल फन्डलाई 86,194 किता, फरेन कोटामा 1,72,388 किता र जेनरल पब्लिक, यिनीहरू सबै बाँडिसक्यो। अब पालो आयो जेनरल पब्लिकको। जेनरल पब्लिकलाई चाहिँ 14,39,179 किता। यो किता चाहिँ तपाईँले याद गर्नुहोला, अहिले हामीलाई लास्टको स्लाइडमा चाहिँ यो काम लाग्छ। अब यसको चाहिँ पुँजीको संरचना हेर्नुभयो भने यो यसरी छ, तपाईँले विस्तारमा पढ्न आवश्यक भए पढ्नुभयो हुन्छ, मैले राखिदिएको छु। र अब खास गरिकन चाहिँ यो हामीलाई अलिकति भ्यालुएबल हुन्छ। 33% चाहिँ सर्वसाधारणमा गयो भन्ने कुरा बुझ्नु पर्यो र कर्मचारी पनि यसैमा छन्, कर्मचारीले चाहिँ बेच्न पाउँदैनन् अहिले, अरू बेच्न पाउँछ र 67% मात्रै प्रमोटरसित छ। एकदमै सानो ब्याङ्क हो। अब धितोपत्र किन जारी गरियो भन्दाखेरि चाहिँ यहाँ लेखेको छ है, पुँजी पनि बढाउनु पर्नेछ र त्यो प्रबन्ध पत्र नियमावलीमा भएअनुसार 33% चाहिँ सर्वसाधारणलाई दिने भनेको अहिलेसम्म दिएको छैन। यो ब्याङ्क स्थापना भएको त धेरै वर्ष भइसक्यो, तर अहिलेसम्म यसले किन इस्यु गरेन भन्ने चाहिँ थाहा भएन। अब इस्यु गरेर के गर्ने, व्यापार बढाउन सकिँदैन भन्ने हो कि के भएर हो। र यसको विवरण चाहिँ यस्तो छ, मुख्य फाइनेन्सियल चाहिँ अब चुक्ता पुँजी यसको जम्मा चाहिँ अहिलेसम्म यहाँ यो वित्तीय विवरणमा चाहिँ यस्तो देखिन्छ, यहाँ जम्मा 2 करोड 80 लाखको मात्रै क्यापिटल छ होइन, यहाँ एकैचोटि 35 करोडको क्यापिटल भएको छ र रिजर्भ एन्ड सरप्लसमा 33 करोड छ। यही पैसा चाहिँ यहाँ डिभिडेन्ड बाँडेर बोनस सेयर बाँडेर एकैचोटि 35 करोड क्यापिटल बनाएको जस्तो यहाँबाट हामीले देख्न सक्छौँ। र घाटा चाहिँ यहाँ घाटा नै छ है, नाफा चाहिँ घाटाको रूपमै छ, तर यो पहिलेको सञ्चित होला, यहाँभन्दा पहिलेको, किनभने त पुरानो ब्याङ्क हो नि त। सो सञ्चित चाहिँ यहाँ बाँडेको हुनुपर्छ र हरेक आर्थिक वर्षमा पहिले नाफा गरेछ, एकदमै राम्रो ब्याङ्क रहेछ होइन। जगडामै 2 करोडको ब्याङ्कले 33 करोड जगडामा राख्ने भनिसकेपछि त पैसा त धेरै भन्ने बुझ्नु पऱ्यो होइन त। यतिखेर भनौँ न आएर चाहिँ यो घाटामा चल्न थालेछ यहाँदेखि भन्ने कुरा हामीले बुझ्छौँ। हेर्नुभयो भने यहाँसम्म पनि घाटै छ, प्रक्षेपणमा चाहिँ नाफा देखाएको छ होइन। जगडा तथा कोषहरू त अब यहाँ 33 करोडको जगेडा थियो, यो चाहिँ बोनस सेयर पक्कै बाँडेर यस्तो भएको हुनुपर्छ होइन। त्यसपछि अहिले जगेडा जम्मा 2 करोडमा झरिसक्यो, ठिक छ। यहाँ पनि 2 करोड 70 लाख 65 हजार मात्रै जगेडा छ। र अब यो चाहिँ सेयर होल्डर्स फन्ड चाहिँ यस्तै 36 करोडसम्मको यहाँ कुरा आयो, अरू हामीलाई मतलब छैन। अब हामीलाई मतलब भनेको प्रति सेयर नेटवर्थ हो, यो 100 भन्दा माथि छ। एक्चुअल पनि यहीँदेखि 100 भन्दा माथि नै छ, किनभने यहाँ जगेडा कोषमा थियो, यहाँ गएर सेयरमा कन्भर्ट भयो र खासै ठुलो डाइल्युसन भएन। अब यो लस चाहिँ लसमै छ। अनि प्रति सेयर आम्दानी इपिएस चाहिँ अब हेर्नु त 78-79 चाहिँ 52 रुपियाँ देखियो, तर त्यसपछि त अब घाटै घाटा। अब यहाँ त रिजर्भमा पनि धेरै पैसा छ नि त, त्यही भएर यहाँ नेगेटिभ छ भने यहाँ जिरोमा आएको छ। अब यहाँ 2 देखिएको छ अपरिष्कृतमा, आषाढ मसान्तसम्म भनेको छ, अपरिष्कृत पनि होइन। अब यहाँ वास्तविक भने चाहिँ केही भनेको छैन, सायद अब यो अडिट गर्न बाँकी होला। प्रक्षेपित पनि खासै ठुलो राखेको छैन। अब यहाँ क्यापिटल बढेपछि आम्दानी बढाउने नाफा हुने भनेर अलिकति मात्रै राखेको छ। निष्कासन पूर्वको प्रति सेयर आम्दानी कायम राख्न आवश्यक न्यूनतम प्रतिफल, यो भनेको चाहिँ कस्तो भने यो निष्कासन त गरेको छैन, निष्कासन गर्नु अघि 2 रुपियाँ प्रतिफल छ, अब त क्यापिटल बढ्छ, क्यापिटल बढाएपछि 3.94 गऱ्यो भने मात्रै त्यतिको रिटर्न ल्यायो भने चाहिँ पहिलेको जति नै इपिएस हुन्छ भनेको है। यो खालि बुझिराख्नु मात्रै हो। त्यसपछि मैले यहाँ आधारभूत सेयरधनी संस्थापक सञ्चालक भनेको छु, तपाईँले पढ्नु होला। टङ्कराई हुनुहुँदो रहेछ उहाँ अध्यक्ष, उहाँ दिक्तेल रूपाकोट मजको खोटाङकै हुनुहुन्छ, एक जिल्ले ब्याङ्क हो, खोटाङकै सबै हुनुहुन्छ। जम्मा 8000 किता मात्रै सेयर छ, ब्याङ्कै सानो छ नि त होइन। अनि उहाँ विज्ञान शिक्षक हुनुहुन्थ्यो, यताउति लेखेको छ। लव कुमार राई उहाँ पनि शिक्षकै हुनुहुँदो रहेछ, शिक्षकहरूले नै अलिकति चाहिँ प्रमोट गरेको जस्तो देखिन्छ। उहाँ चाहिँ अलिकति इन्भेस्टमेन्ट कम्पनीमा हुनुहुँदो रहेछ। इन्द्रप्रसाद राई, चन्द्रबहादुर खड्का, लता केसी बिस्तारै पढ्नु होला है। उहाँ चाहिँ स्वतन्त्र सञ्चालक हो, त्यसले गर्दा उहाँको सेयर हुँदैन। तपाईँले हेर्नु भने सञ्चालकको पनि सेयर अथवा प्रथम के भन्ने त्यसलाई प्रमोटरहरूको पनि खासै ठुलो सेयर छैन। र हामीले कर्मचारी कस्ता छन् भनेर हेर्ने हो भने चाहिँ योगेन्द्र पुन उहाँ चाहिँ विभिन्न ब्याङ्कमा जस्तो ब्याङ्क अफ काठमाडौँमा पनि काम गर्नुभएको रहेछ, त्यसपछि सनराइज ब्याङ्कमा काम गर्नुभएको रहेछ, अनि सिओ हुनुभएको छ। अनुभवी नै हामीले यहाँ देख्न पाउँछौँ। ईश्वरमान राई पनि अब यहाँ प्रोफेसनल विकास ब्याङ्कको सञ्चालक समितिमा चाहिँ पहिले हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अब कोटेश्वर बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुँदो रहेछ, त्यसपछि गएर चाहिँ अब यहाँ डिसिओ हुनुभएछ। त्यस्तै उहाँ अब लीलाराज तुम्बाबे वरिष्ठ प्रबन्धक हुनुभएछ, सगरमाथा फाइनेन्समा काम गर्नुभएछ दमक शाखामा, अनि प्रदेश प्रमुखको जिम्मेवारी गोर्खा फाइनेन्स भनेपछि ठिक छ, उहाँ पनि गर्नुभएको रहेछ, तर उहाँ पूर्वतिर काम गर्नुभएको रहेछ, झापातिर, सायद झापातिरकै पनि उहाँ हुन सक्नुहुन्छ। र अब सबभन्दा बुझ्नुपर्ने यो अहिले यतिखेर कयौँ वर्षपछि आइपिओ किन निकालेको भन्दा अघि हामीले भन्यौँ, र आइपिओबाट निकालेको पैसा चाहिँ यसरी लगाउने भनेको छ। 3 करोड चाहिँ ब्रान्च विस्तार गर्ने, अहिले एक जिल्ले थियो भने अब चाहिँ प्रादेशिक हुनलाई प्रदेशमा अन्य शाखा विस्तार गर्नलाई 3 करोडको प्रयोग गर्ने र 12 करोड 89 लाख चाहिँ लगानी, अब ब्याङ्क भएपछि लगानी गर्नुपऱ्यो, लगानी गर्ने भयो भने अरू 1 करोड 34 लाख चाहिँ अन्य भनेर चाहिँ केही खुद्रा खुद्रीमा प्रयोग गरेर यो पैसा चाहिँ यसरी सघाउने अथवा युटिलाइज गर्ने भनेको छ। अब यति भइसकेपछि हामीले भर्ने कि नभर्ने भन्ने कुरा आयो। एकदमै भर्ने, 100 रुपियाँ पाएको आइपिओ किन नभर्ने, तर भर्नुपर्ने कुरा चाहिँ यहाँ किन त? अब कति किता भर्ने भन्दा मिनिमम 10 किता हो। मैले किन 20 किता लेखेँ? तपाईँले अघि मैले यो जेनरल पब्लिकलाई इस्यु गर्ने सेयर सङ्ख्या सम्झिनु होला है भनेको थिएँ नि, त्यहाँ 179 किता छ लास्टमा, भनेपछि 110ले भाग गर्दा त्यो 170सम्म त गयो, 9 किता उब्रियो, 9 जना भाग्यमानीले त 11 किता पाउँछन्। तपाईँ पनि एक किता थप्नको लागि 1000 रुपियाँ एक्स्ट्रा हाल्न सक्नुहुन्छ खातामा छ भने, सो 20 किता भर्नुभयो भने एक किताको लागि पनि तपाईँको च्याखे थाप्ने मेलो हुन्छ भन्ने कुरा हो है। त्यो अब त्यो 9 जनामा परिँदैन के 1000 रुपियाँ अड्काउने भन्ने पनि 10 किता भर्नु होला। प्रति किता भर्ने त 100 रुपियाँ नै हो यसमा होइन। र अब यसको नेटवर्क चाहिँ 101 रुपियाँ 20 पैसा छ, त्यसले गर्दा पहिलो कारोबार चाहिँ 303 रुपियाँ 60 पैसामा हुन्छ। त्यसपछि कतिमा बेच्ने भन्दा चाहिँ 600 भन्दा बढी भनेको छु मैले, फेरि मैले पटक पटक भन्छु 600 पर्खेर बस्ने पनि होइन, 600 भन्दा 600 पुगे चाहिँ भएकै बेचिहाल्ने पनि होइन। अब यो आइपिओ हो, आइपिओको चाहिँ बढुन्जेल हेर्ने, घट्न थाल्छ खुत्रुक बेच्ने। मैले धेरै भिडियो पनि बनाइसकेको छु यसमा। एडभान्टेज चाहिँ के छ भन्दाखेरि लोकल ब्याङ्क हो, अनि लो फ्लोट, थोरै क्यापिटल छ, यत्रो त ब्याङ्क छ होइन। अनि फिनान्सियल डिसिप्लिन हुन्छ ब्याङ्क भन्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कले पनि एकदमै डिटेलमा हेर्ने, अनि यिनीहरूको इन्टरनल कुराहरू नै अडिटिङदेखिको रिक्वायरमेन्ट धेरै भएकोले गर्दा फिनान्सियल डिसिप्लिन एकदमै राम्रो हुन्छ। अनि ग्रो भनेको चाहिँ यत्रो फुच्चे ब्याङ्क, एक जिल्ले ब्याङ्कलाई अब चाहिँ अलिकति प्रादेशिक ब्याङ्क बनाउन खोजेको भन्ने देखियो। त्यसले गर्दाखेरि यसले ग्रो, किन त्यो ब्रान्च 3 करोड चाहिँ ब्रान्च खोल्नलाई लगाउने भनेको छ नि त, त्यसले गर्दाखेरि ग्रो हुने भविष्यमा। कहिले भर्ने भन्दा थपक्क भोलि 10 बजे खुल्छ, खुल्ने बित्तिकै तपाईँले भर्नु होला, बिर्सिन सक्नुहुन्छ। अब होल्डिङ गर्ने कि नगर्ने भनेको छ। अब होल्डिङ चाहिँ नगर्ने, किनभने आइपिओमा बढेको बेला अलि माथि नै पुग्छ, पछि घट्न सक्छ, बरु चाहियो राम्रो ब्याङ्क भयो भने पछि किनुला। अब यसमा रिस्क चाहिँ के छ त? युज अफ फन्ड त अघि हामीले बिजनेसमा लगानी हेरि नै सक्यो, बिजनेस एक्सपान्सन हो खास गरिकन। अहिले चाहिँ रिस्क चाहिँ के छ भन्दाखेरि आइपिओ नै भर्न चाहिँ नो रिस्क नै हो, तर फ्युचरका लागि सोच्न चाहिँ तपाईँले बिजनेस रिस्क के छ भन्दाखेरि कम्पिटिसन अति नै छ, र अब इन्भाइरोमेन्ट पनि त हामीले देखेको छौँ होइन, ब्याङ्किङ इन्भाइरोमेन्ट त्यति राम्रो छैन, ब्याङ्कै ब्याङ्क गल्ली गल्लीमा सानो सानो ठाउँमा हुने, त्यो पनि एउटा समस्या भयो भने अर्को यो अहिले ब्यालेन्स प्रोफिट छैन, केही वर्ष यता घाटै घाटामा छ। अब त्यो घाटामा किन भएको भन्ने कुरा चाहिँ अब एनपिएल भनेको राम्रै छ, 3% छ, अब व्यवसाय नै घटेको भन्ने बुझ्नुपर्छ, घाटामा नभए सानो ब्याङ्क घाटामा नआउनु पर्ने। अब यति भएपछि तपाईँले भर्ने कि नभर्ने भन्ने क्वेसनै छैन, भर्ने। तर तपाईँलाई एउटा चाहिँ के लाग्दो रहेछ भने यो आइपिओमा पनि धाँधली हुन्छ, त्यसले गर्दा कति भरिसकेँ मैले, भर्दाखेरि पनि परेन, यो धाँधली नै हुन्छ भन्ने मलाई हिजो अस्ति पनि भन्दै हुनुहुन्छ। र आइपिओ कसरी बाँडफाँड हुन्छ, के के ठाउँमा धाँधली हुने सम्भावना छ भन्ने विषयमा मैले एउटा आइपिओको बाँडफाँड कसरी हुन्छ भन्ने भिडियो बनाएको छु। मैले यो भिडियोको अन्तिममा स्क्रिनमा राखिदिएको छु, तपाईँले अहिले देख्न सक्नुहुन्छ, स्क्रिनमा आयो। यसमा क्लिक गरेर तपाईँले चाहिँ नेपालको आइपिओ बाँडफाँड कसरी हुन्छ, कहाँ कहाँ धाँधली गर्न सक्ने ठाउँ देखिन्छ भन्ने कुरा आफै हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। तपाईँलाई यो आइपिओ एकदमै परोस् र यसबाट पनि केही न केही कमाउनुहोस् भन्ने चाहन्छु। र अरू पनि लाइनै आइपिओ आउँदैछन्, त्यसका पनि डिटेल भिडियोहरू तपाईँलाई आउनेछन्। तपाईँ कमेन्ट गर्दै गर्नुहोला, तपाईँलाई अर्को भिडियोमा अवश्य भेट्नेछु।